देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, कसैले 16,000 लगानी गरेर केही महिनामा 2,40,000 रुपियाँ हुन्छ भन्यो भने तपाईहरूलाई त्यो कुरा झुटो लाग्न सक्छ, त्यो स्क्याम हो, फ्रड हो भनेर भन्न सक्नुहुन्छ। तर यो कुरा एकदमै रियल कुरा हो र साँचो कुरा हो र यो सम्भव भएको छ नेपाली सेयर बजारमा लगानी गरेर आइपिओ मार्फत। र आज म यो भिडियोमा नेपाली सेयर बजारमा पनि लगानी गरेर प्रशस्त कमाउन सकिन्छ, करोडौँ रुपियाँ पनि कमाउन सकिन्छ यदि तपाईहरू सुझबुझ लगाएर राम्रो कम्पनीमा लगानी गर्नुभएको छ, प्रत्येक आइपिओ एफपिओ एप्लाई गर्दै जानुभएको छ र सर्ट टर्म ट्रेड गर्दाखेरि धेरै नै बुद्धि पुर्याएर अध्ययन गरेर गर्दै हुनुहुन्छ भने नेपाली सेयर बजारबाट पनि तपाईँ मनग्गै आम्दानी गर्न सक्नुहुन्छ। आज यही विषयवस्तुलाई समेटेर मैले यो भिडियो बनाएको छु। यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको जानकारी तपाईले प्राप्त गर्नुहुनेछ। नेपाली सेयर बजारमा पनि राम्रो अवसर रहेको छ। तपाईले आफ्नो पैसा लगानी गरेर त्यसलाई तुरन्तै वृद्धि गर्न सक्नुहुन्छ र अहिले नेपाली सेयर बजार बुलिस ट्रेन्डमा छ। विगतको 2-3 वर्ष बियरिस ट्रेन्डमा थियो, घट्दो क्रममा थियो भने अहिले नेपाली सेयर बजार उकालो लागेको छ र जुन व्यक्तिले बियरिस ट्रेन्ड अर्थात् घट्दो बजारमा लगानी गरेको थियो उहाँहरूले प्रशस्त आम्दानी गर्नुभएको छ। एउटा म उदाहरण दिन्छु मित्रहरू। नबिल ब्याङ्कको सेयर प्राइस 1 डिसेम्बर 2019 मा 646 रुपियाँ रहेको थियो र मानिहाल्नुहोस् त्यो बेलामा जुन व्यक्तिले 1 लाख रुपियाँ लगानी गर्यो, अहिलेको करेन्ट डाटा हेर्ने हो भने 9 डिसेम्बर 2020 अर्थात् एक वर्ष पश्चात 73% रिटर्न दिएको छ। जुन व्यक्तिले प्रति सेयर 646 रुपियाँको दरमा सेयर खरिद गरेको थियो, अहिले नबिल ब्याङ्कको सेयर प्राइस 1120 रुपियाँ रहेको छ प्रति सेयर। र यदि कुनै व्यक्तिले एक वर्ष अगाडि 1 लाख रुपियाँ लगानी गरेको थियो भने त्यसको प्रतिफल अहिले 1,73,000 हुन जान्छ मित्रहरू। त्यसैगरी जुन व्यक्तिले एक वर्ष अगाडि नबिल ब्याङ्कमा 5 लाख रुपियाँ लगानी गरेको थियो, अहिले त्यसको भ्याल्यु 8,66,850 रुपियाँ छ मित्रहरू। यत्तिको रिटर्न दिँदैन मित्रहरू। तपाईँ फिक्स डिपोजिटै गर्नुभयो भने मरेर तपाईँले 8% रिटर्न प्राप्त गर्न सक्नुहुन्छ फिक्स डिपोजिटमा। नेपाल रिइन्सुरेन्स कम्पनी जुन चाहिँ पुनर्बिमा कम्पनी हो, पुनर्बिमा कम्पनी भनेको जति पनि बिमा कम्पनीहरू छ उनीहरूको बिमा गर्ने कम्पनीलाई पुनर्बिमा कम्पनी भन्छ। नेपालको कन्टेक्स्टको कुरा गर्नु पर्दाखेरि अहिले one and only reinsurance company भनेको नेपाल रिइन्सुरेन्स कम्पनी हो र नेपाल रिइन्सुरेन्स कम्पनीले भर्खरै आइपिओ खुलेको 4-5 महिनाभन्दा अगाडि र जति पनि आवेदकले एप्लाई गर्नुभएको थियो पहिला 40 किता परेको छ भने केही भाग्यमानी आवेदकलाई 10 किता थप अर्थात् 50 कितासम्म परेको छ। नेपाल रिइन्सुरेन्स कम्पनी 40 किता आवेदन गर्ने व्यक्तिले यो डाटा म डिसेम्बर 9 2020 को डाटा लिएर म भन्न गइरहेको र यो 2-3 दिनको डाटा हेर्ने हो भने तलमाथि हुन सक्छ मित्रहरू, यो फ्लक्चुएट भइरहेको हुन्छ तर एकदमै राम्रो इन्क्रिमेन्ट भएको छ। र जुन व्यक्तिले मानिहाल्नुहोस् परिवारमा 4 जना छ र 4 जनाको नाममा आवेदन गर्नुभयो, जसले नेपाल रिइन्सुरेन्स कम्पनीमा 16,000 रुपियाँ प्रति व्यक्ति 40 किताको दरले एलर्ट गरिएको छ भने अहिले त्यो सेयरको भ्यालुएसन भनेको 2,40,000 रुपियाँ छ मित्रहरू, प्रति किता 1600 को दरले हिसाब गर्ने हो भने। र 16,000 लगानी गरेर 2,40,000 यदि प्राप्त हुन्छ 4-5 महिनाको अन्तरालमा भने यो एकदमै राम्रो अवसर हो, किनभने छोटो समयमा वैधानिक तरिकाले लिगल मेथडबाट यति राम्रो रिटर्न अन्य तरिकाबाट प्राप्त गर्न सकिँदैन। मित्रहरू, सेयर बजारमा दुईवटा मार्केट हुन्छ, एउटा त प्राइमेरी मार्केट, अर्को सेकेन्डरी मार्केट। प्राइमेरी मार्केट अन्तर्गत तपाईहरूले आइपिओ एफपिओ एप्लाई गर्न सक्नुहुन्छ र जति पनि आइपिओ एफपिओ खुलेका छन् त्यसमा तपाईहरू नियमित एप्लाई गर्नुहोस्, कुनै पनि आइपिओ एफपिओ नछोड्नुहोस्, किनभने आइपिओ एफपिओमा तपाईँलाई मनग्गै आम्दानी हुन सक्छ। अझ आइपिओ कुनै पनि नछोड्नुहोस्, एफपिओ चाहिँ विचार पुर्याएर मात्र एप्लाई गर्नुपर्ने हुन्छ। यदि सेयर मार्केट प्राइसभन्दा 20% 30% बिलोमा पाइराख्नु भएको छ भने त्यस्तो एफपिओमा एप्लाई गर्दाखेरि बेस हुन्छ। र सेकेन्डरी मार्केट भनेको मित्रहरू तपाईँहरूले पुराना कम्पनीहरूको सेयर खरिद बिक्री गर्ने ठाउँ हो, अर्थात् तपाईँले कुनै पनि स्थापित कम्पनीको सेयर जतिखेर पनि दोस्रो बजारबाट खरिद गर्न सक्नुहुन्छ। जस्तै कि नबिल ब्याङ्कको इक्जाम्पल लिन सक्नुहुन्छ, छिमेक लघुवित्त विकास ब्याङ्कको इक्जाम्पल लिन सक्नुहुन्छ। त्यस्ता ब्याङ्कहरू जसले चाहिँ अलरेडी आइपिओ खोलिसकेको छ त्यस्ता कम्पनी अथवा ब्याङ्कहरू तपाईँले दोस्रो बजारबाट जुनै पनि बेला बखतमा खरिद गर्न सक्नुहुन्छ मार्केटको प्राइस अनुसार। र तपाईँले सुरुमा इन्टर गर्नु पर्दाखेरि प्राइमेरी मार्केटबाट इन्टर गर्नुपर्ने हुन्छ र प्राइमेरी मार्केटमा इन्टर गर्नको लागि के चाहिन्छ त अब एउटा क्वेसन एराइज हुन्छ।
प्राइमेरी मार्केटमा प्रवेश गर्नको लागि सुरुमा तपाईसँग कुनै पनि वाणिज्य ब्याङ्कको खाता हुनुपर्ने हुन्छ। त्यसपछि तपाईले डिम्याट एकाउन्ट खोल्नुपर्ने हुन्छ। त्यसपछि तपाईले मेरो सेयरको एकाउन्ट खोल्नुपर्ने हुन्छ र यो तीनवटा कुरा खोलिसकेपछि तपाईले प्राइमेरी मार्केटमा सेयर आवेदन गर्न सक्नुहुन्छ, अर्थात् आइपिओ एफपिओ एप्लाई गर्न सक्नुहुन्छ। दोस्रो बजारमा कसरी प्रवेश गर्ने? मित्र, दोस्रो बजारमा प्रवेश गर्नुभन्दा अगाडि तपाईले प्राइमेरी मार्केटबाटै सुरुवात गरेको राम्रो, एक वर्ष डेढ वर्ष। र दोस्रो बजारमा प्रवेश गर्नुभन्दा अगाडि तपाईले राम्रो अध्ययन गर्नुपर्ने हुन्छ सेयर बजारको बारेमा, सेयर बजारको उतार चढावको बारेमा, राम्रो कम्पनी कसरी छनौट गर्ने, राम्रो कम्पनीको फन्डामेन्टल इन्डिकेटर्सहरू केलाउन सक्ने कला हुनुपर्छ आफूमा, ब्यालेन्स सिट स्टडी गर्ने, प्रति सेयर आम्दानी, PE ratio, price to book value ratio, यस्ता इन्डिकेटर्सहरू तपाईले एनालाइज गर्नुपर्ने हुन्छ मित्रहरू। नाफा नोक्सान के कति भयो, कम्पनीको कति लाभांश दिएको छ, विगतको इतिहास कस्तो छ, बोर्ड अफ डाइरेक्टर म्यानेजमेन्टहरू कस्तो छ, यो सम्पूर्ण कुराहरू एनालाइज गर्ने कला छ भने मात्र दोस्रो बजारमा प्रवेश गर्नुहोस्, नभए तपाईलाई घाटा हुने सम्भावना उच्च हुन्छ। यद्यपि तपाईले राम्रो अध्ययन गरेर दोस्रो बजारमा प्रवेश गर्न सक्नुभयो भने छोटो समयमा धेरै मनग्गे आम्दानी तपाईले दोस्रो बजारबाट गर्न सक्नुहुन्छ। दोस्रो बजारको धेरै फाइदाहरू छ मित्रहरू। एउटा त तपाईले स्थापित कम्पनी जुन चाहिँ 20औं वर्ष 15औं वर्षदेखि चलिरहेको छ, राम्रो लाभांश दिएको छ, राम्रो बोनस दिएको छ, त्यस्ता कम्पनीहरू छानी छानी सेयर बजारबाट खरिद गर्न सक्नुहुन्छ। अर्को भनेको दोस्रो बजारबाट तपाई राम्रो कम्पनी खरिद गरेर छोटो समयमा त्यसलाई खरिद बिक्री गरेर राम्रो आम्दानी गर्न सक्नुहुन्छ। आफूले चाहेको कम्पनी तपाईले छनौट गर्न सक्नुहुन्छ। र दोस्रो बजारमा सेयर खरिद गर्नको लागि के चाहिन्छ, अर्को क्वेसन राइज हुन्छ मित्रहरू। दोस्रो बजारमा सेयर खरिद बिक्री गर्नको लागि तपाईले कुनै पनि सेयर दलालको कार्यालयमा खाता खोल्नुपर्ने जरुरी हुन्छ। तपाईको नजिकको ब्रोकर कार्यालय कुन छ त्यहाँ गएर तपाईले खाता खोल्नुहोस्। र अहिले अनलाइन खाता खोल्ने सिस्टम पनि छ, तपाईले अनलाइन खाता पनि खोल्न सक्नुहुन्छ। म डिस्क्रिप्सन लिङ्कमा कसरी अनलाइन खाता खोल्ने त्यसको प्रक्रियाबारे भिडियो राखेको छु, त्यो हेर्न सक्नुहुन्छ। र तपाईले अनलाइन आवेदन दिइसकेपछि जुन ब्रोकर एकाउन्टबाट तपाईले खाता खोल्दै हुनुहुन्छ उहाँहरूलाई फोन मार्फत, इमेल मार्फत जानकारी पनि गराउनुहोस्। त्यसो भए के सेयर बजारमा लगानी गर्ने सबैले कमाउँछ त मित्रहरू? पक्कै पनि कमाउँदैन। सेयर बजारमा लगानी गर्नुभन्दा अगाडि धेरै नै अध्ययन गर्नुपर्ने हुन्छ र कस्तो बेला सेयर खरिद गर्ने, कस्तो बेला बिक्री गर्ने त्यो कला हुनु एकदमै जरुरी छ। राम्रो कम्पनीको छनौट गर्नको लागि फन्डामेन्टल इन्डिकेटर्सहरू अध्ययन गर्ने कला हुनुपर्छ। कुन बेला सेयर खरिद गर्ने, कुन बेला सेयर बिक्री गर्ने, एप्रोप्रिएट टाइम कुन हो, त्यसको लागि वित्तीय विश्लेषण गर्ने कला हुनु एकदमै जरुरी छ। बजार घटेको बेलामा सेयर खरिद गर्ने, बजार बढेको बेलामा सेयर बिक्री गर्नेबाट नाफा प्राप्त गर्ने, यो कला हुनु एकदमै जरुरी छ। यसको लागि राम्रो अध्ययन गर्नुपर्ने हुन्छ मित्रहरू। मैले फन्डामेन्टल इन्डिकेटर्सहरू कसरी अध्ययन गर्ने, फन्डामेन्टल एनालाइसिस कसरी गर्ने, कम्पनी कसरी छनौट गर्ने त्यसको बारेमा भिडियो बनाएको छु, तल डिस्क्रिप्सन लिङ्कमा राखेको छ, हेर्न सक्नुहुन्छ। हस्त मित्रहरू, सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियो आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank for watching this video.